अब हामी यहाँ देखिरहनु भएको छ, हामी चरणबद्ध आन्दोलनमा छौँ। यो शैक्षिक हडताल घोषणा गरेका छौँ होइन। यसलाई सफल तुल्याउनको लागि, यो आन्दोलनलाई सफल तुल्याउनको लागि निर्णायक एउटा आन्दोलन घोषणा भएको छ। यो नेपालको विद्यालय शिक्षामा जुन विद्यालय शिक्षालाई एकीकरण र संशोधन गर्नको लागि 18 महिना अगाडि नेपाल सरकारले जुन एउटा विधेयक तयार गरेर संसदमा पेश गर्यो, त्यो चाहिँ अहिलेसम्म 18 महिनासम्म पनि त्यो एउटा तात्विक निष्कर्षमा गएन। र योभन्दा अगाडि हामीहरू धेरै पटक आन्दोलन गऱ्यौँ होइन। 75 सालमा, 78 सालमा, 80 सालमा धेरै सम्झौताहरू भए। हामीलाई यो राज्यले पटक पटक झुक्कायो, सम्झौता गर्यो तर कार्यान्वयन गरेन। त्यसकारण पनि हामीलाई के छ भने अहिले त्यो सम्झौताहरू जुन छन् त्यसलाई कार्यान्वयन गर्नुपर्छ र शिक्षक, विद्यार्थी, विद्यालय, सिङ्गो समुदाय एउटा मैत्री अग्रगामी शिक्षा ऐन जारी गर्नुपर्छ। र यो जारी अब यिनीहरूले नचाहेमा अब यो नेपालको त एउटा कल्चर पनि बनिसकेको छ कि बिना आन्दोलन त केही पनि नहुने रहेछ। यो कुरा हामी शैक्षिक एउटा बौद्धिक वर्गले राम्रोसँग बुझेरै हामी यहाँ अहिले यो अहिले तात्विक निष्कर्षमा पुर्याउनुपर्छ भनेर सडक तताएका छौँ। हामी यो हाम्रो जुन आन्दोलन दोस्रो चरणको आन्दोलनको यो अन्तिम चरण भनौँ न आन्दोलनमा छौँ र आज छैठौँ दिनमा छौँ। तपाईँले देख्नु भएको छ मुखमा सबैले कालो मास्क लगाएर एउटा सिम्बोलिक मौन रूपमा भनौँ न यहाँ आएका छौँ।
त्यो त अब प्रधानमन्त्री अस्ति भर्खर बिमस्टेकबाट फिर्ता भइसकेपछि उहाँले भन्नुभयो कि गुरुहरू धेरै आउनुभएको छ, गुरुहरूले विगतमा पनि आन्दोलन गर्दै आउनुभएको हो, तर उहाँहरूले चाहिँ पहिलाको सरकारले चाहिँ के भन्दाखेरि उहाँहरूको माग एड्रेस गरेन, पुरा गरेन।
हो हो
हामी गर्न तयार छौँ, यत्रो धेरै मानिस देखाउनु पर्दैन थियो, दुई चारजना लिडर आएर एउटा डेलिगेसनको रूपमा नै प्रस्तुत भएको भए पनि हामी पुरा गर्थ्यौँ भनेर उहाँले अत्यन्तै मिठो चाहिँ वचन पनि दिनुभएको छ।
ठिक छ, हामी सुन्यौँ। नै ठिक छ, हजुरले
यही वचन अनुसार तपाईँको नेतृत्व गएर केपी ओलीसँग सम्झौता गर भने के भन्नु?
त्यो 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 सम्भावना पनि छैन। र फेरि अब एउटा देशको जिम्मेवार व्यक्तिले सार्वजनिक शिक्षा कस्तो बनाउनुपर्छ भन्ने कुरा उहाँ अलिक चिन्तित हुनुपर्ने हो। एउटा निजी विद्यालयको भनौँ न कार्यक्रममा, अर्गनाइजेसनमा गएर प्याप्सनको कार्यक्रममा उहाँले बोलेका कुरा तपाईँले सुन्नुभएको छ होइन। उहाँ अलिकति अनुदार खालको, अस्ति पनि त्यो आएर थाइल्यान्डबाट आइसकेपछि अलिक त्यो खिसीटिउरी र अलिक व्यङ्ग्य गर्ने शैलीमै नै उहाँ बोल्नुभयो हो। त्यो हामीलाई त्यो त्यति धेरै नबुझ्ने वर्ग होइनौँ हामी। सानो डेलिगेसन आइदिएको भए हुन्थ्यो भन्नै परेको छैन। यो चरणबद्ध तरिकाले गत भनौँ न फागुनबाट आन्दोलन सुरु भएको छ, 2 महिना भइसकेका छन्।
होइन, उहाँले त उहाँले एउटा विश्वासको कुरा पनि गरेको हुनसक्छ नि।
ठिक छ,
हामी गुरुहरूको प्रतिको मागप्रति चाहिँ हामी संवेदनशील छौँ, उहाँहरूको माग पुरा गर्नेछौँ भन्ने ढङ्गले उहाँले प्रस्तुत हुनुभएको छ।
त्यो त सकारात्मक ठिक छ त।
मैले भन्न खोजेको कुरा चाहिँ के हो भने अब तपाईँहरू जो आन्दोलन गरिरहनु भएको छ नि, यो आन्दोलन मानौँ 40,000 तपाईँहरूको जरा शिक्षक पनि यहाँ जोडिनु भएको छ, हजारौँको सङ्ख्या कर्मचारी पनि हुनुहुन्छ, हजारौँको सङ्ख्यामा बाल विकासका शिक्षक साथीहरू पनि हुनुहुन्छ।
हजुर, एकदम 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 हो हो
तपाईँहरूको एउटै कुरा के छ भने सबै शिक्षकहरूलाई एउटै डालोमा हालौँ, एउटै चाहिँ के भन्दाखेरि मूल प्रवाह ल्याउँ र सबैलाई समान ढङ्गले चाहिँ दिउँ भनिरहँदाखेरि 40,000 शिक्षकलाई स्थायी गराउँदाखेरि अरू लाखौँ चाहिँ लाइसेन्स प्राप्त युवाहरूको लागि चाहिँ तपाईँहरू के भन्नुहुन्छ त भन्नुहोस् त?
हो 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 हजुर।
यहाँ समस्या छ कि छैन?
अब यस्तो छ कि अब एउटा कुरा के हो भने 40,000 पनि त यो देशका नागरिक त हो नि त।
त मैले भनिसकेँ उहाँ त नागरिक नै हो, तर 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 नागरिक उहाँले जुन पढाइराख्नु भएको छ र उहाँहरूकै नाममा चाहिँ के भन्दाखेरि आन्तरिक भनौँ इन्टरनल चाहिँ के भन्दा आन्तरिक रूपमा चाहिँ विज्ञापन गरिदिँदाखेरि अन्य जो पढेका तपाईँले अघि भन्ने उहाँ एउटा म्यामले भन्दै हुनुहुन्थ्यो कि यो विज्ञान प्रविधि ल्यापटपको जमाना हो होइन, यो अनलाइनको जमाना, एआईको जमाना हो, यो जमानासँग उहाँले एड्रेस गर्न सक्नुभयो भने अबको हाम्रो शिक्षा कतातिर जान्छ भन्ने प्रश्न उठ्छ कि उठ्दैन?
राज्य राज्य नै राज्य राज्य यो होइन, यो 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 प्रश्न त्यो नै होइन कि के हो भने पहिला कुरा त एउटा राज्यले जो व्यक्तिहरूलाई एउटा जागिर दिने हो नि, नियमित विज्ञापन खोल्ने है। यहाँबाट सुरु गरौँ कि यहाँ 17 वर्षसम्म विज्ञापन, 18 वर्षसम्म तपाईँको एकचोटि 52मा खोलेको, त्यसपछि धेरै पछाडि विज्ञापन खोल्ने, नियमित विज्ञापन नखोल्ने। एउटा विद्यालयमा शिक्षक राखिसकेपछि 6 महिनामा उसलाई कामदारलाई के गर्नुपर्छ भने उसको भनौँ न ग्यारेन्टी हुनुपर्छ कि 6 महिनापछि ऊ त्यहाँ रहने कि नरहने। करार भनेको 6 महिना हो राज्यले गर्ने। यहाँ वर्षौँसम्म 20 वर्षसम्म त्यहाँ अल्झाइसकेपछि अहिले हामीले फेरि त्यो शिक्षकहरू जो तपाईँले इङ्गित गर्दै हुनुहुन्छ 40,000 स्वतः गर्न त सबै भनिरहेका छैनौँ, प्रक्रिया पुऱ्याएर अगाडि बढ्नु पर्यो। हाम्रा सम्झौताहरू छन्, राज्यले योभन्दा अगाडि पनि पोलिसी बनाएको छ, त्यहाँ त्यो पोलिसी अनुसार शिक्षक सेवा आयोग छ, त्यसले लिने हो नि त। त्यसपछि नयाँलाई पनि चान्स हुन्छ, हेर्नुहोस् पुरानालाई पनि चान्स हुन्छ। अझ हामी त के भनेका छौँ भने सक्छ भने यो राज्यले अहिलेको प्रविधिमा पुरानोले सकेन भने ठिकै छ नि त, 25-50को कन्सेप्ट बनाउने हो कि पुरानालाई विदाई गर्ने तरिका एउटा भनौँ न गोल्डन ह्यान्डसेक दिएर एउटा पोलिसी बनाउनु पऱ्यो नि त। त्यो पोलिसी बनाउनु पऱ्यो, नयाँ युवाहरू आउँछ त्यहाँ, कमसेकम आशा जगाउनु पऱ्यो क्या। निराशा भयो अहिले पढेको मान्छेहरू यो शिक्षण पेसाप्रति अहिलेको नयाँ युवाहरू जो बढी ग्रेड लिएर आएको व्यक्तिहरू यहाँ आउनको लागि त्यो पोलिसी बनाउनु पऱ्यो। हामीले अहिले शिक्षकहरूलाई थाहै गर, यो गर, बढा, यो पनि भनेका छन्। यो भाष्य निर्माण गरिएको छ, यिनीहरू तलब माग्न आएका हुन् होइन, अनि स्थायी गर भन्दै सडक तताएका छन् भन्ने एउटा नेगेटिभ पनि छ कि यो होइन। हामी चिन्ताका साथ नेपालको सार्वजनिक शिक्षा वास्तवमा यहाँ यो निजी र सार्वजनिक शिक्षालाई अलिकति यहाँ कम्पेरिजन हेर्दाखेरि, कम्पेरिटिभली हेर्दाखेरि यहाँका शासकहरू, राज्य सञ्चालकहरू अलिक बढी निजीतिर लगानी लगाएको हुनाले पनि र त्यहाँबाट निजीबाट केही मान्छेहरू अहिले संसदमा पनि आइसकेको हुनाले अहिले यो कर्पोरेट जुन लगानी छ त्यो लगानीले के भइरहेको छ भने सार्वजनिक शिक्षा जो यिनले मा यसलाई जुन भनौँ न नेपालको संविधान जारी भइसकेपछि संविधान अनुसार एउटा ऐन बनिसक्नु पर्थ्यो, तर त्यही कारणले के गरेको छ भने यो संविधानमा समाजवाद उन्मुख अर्थव्यवस्था बन्ने हो, त्यही अनुसारको शिक्षा चाहियो, त्यसको त शिक्षा त मुख्य आधार हो नि त। त्यही अनुसारको ऐन नीति नियमहरू बनाउँदाखेरि यो निजीतिर केही नियमन गर्नुपर्ने भयो। त्यो नियमन गर्दाखेरि के भयो त भन्दा यी लगानीकर्ताहरू तर्सिए। त्यो लगानीकर्ता तर्सिएको कुराको प्रोटेक्सन हाम्रै प्रधानमन्त्रीले गएर गर्नुभयो। त्यहाँ गुठी विधेयक गुठीको कुराहरू आएको थियो कि ए बाबा अर्काको सार्वजनिक सम्पत्तिमा धावा बोल्न पाइन्छ, यो ड्राफ्ट लेख्ने को हो भनेर आफ्नै अङ्गका मान्छेहरूलाई उहाँले विरोध गर्नुभयो। अब अरू यतातिर शिक्षकहरूलाई पनि खिसीटिउरी गर्नुभयो। अहिलेका सभापतिले पनि त्यो खालको भनौँ न आलोचना गर्नुभयो। हामी केही चाहेका छैन। हामीले यो नेपालको सार्वजनिक शिक्षा अब सधैँ यसरी सडकमा आउने, बौद्धिक वर्ग आन्दोलित भइरहने यो तरिकाको होइन कि अब कमसेकम लामो भयो। 28 सालमा पञ्चायत थियो होइन, राजा महाराजाहरू त्यतिखेरको एउटा कन्सेप्टले बनाएको संविधान के अरे शिक्षा ऐन अहिले 82सम्म आइपुग्दाखेरि 53 वर्षसम्म त्यसलाई विभिन्न संशोधनहरू टाला हाल्दै भनौँ न अब एउटा खालको आइरहेछ। अहिले त देशमा त संविधान, गणतन्त्र, सङ्घीयता यसको मिट हुने खालको खै त विद्यालयहरूमा 57देखि दरबन्दीहरू थपिएको छैन। हेर्नुहोस् कसरी आयो 40,000 भन्ने बुझ्छु क्या मैले, 57देखि दरबन्दी थपिएन। क्रमशः यो राज्यले कति चाहिएको थियो त विद्यार्थी सङ्ख्या बढे, विद्यालय सङ्ख्या बढे, विद्यार्थी र विद्यालयको सङ्ख्याको त्यो जुन छ नि शिक्षक विद्यार्थीको रेसियो अनुसार वार्षिक रूपमा कति शिक्षक दरबन्दी चाहिन्थ्यो त्यो नगरेर के गर्यो भने डोनर एजेन्सीहरूले 13-14% लगानी लगाए, आफ्नो लगभग 86-87% आफ्नो पैसा लगाएर त्यसैको आडमा अनि क्रमशः के अरे भन्दा राहत शिक्षक थपिँदै गइयो। अनि इसिडी भनेर अलि बाहिरकै यो इसिडीको पनि यहाँहरूले बुझ्नुपर्छ। सानो बालबालिकाहरूलाई पहिला पहिला हामीले तपाईँ हामीले पढ्दा त कक्षा 1मा भर्ना हुन्थ्यौँ नि, अहिले त्यो 4 वर्षभन्दा तलको बच्चा बच्चीहरू त्यहाँ ल्याउने भन्ने भयो। अनि त्यो बाहिर गरेको अभ्यास प्र्याक्टिस यहाँ विभिन्न तरिकाले यहाँ ल्याउन खोजियो होइन। त्यो गर्दाखेरि के भयो त भन्दा यो थप्दै थपिँदै गएर त 30,000 पुग्न थाल्यो। हेर्नुहोस् 30,000 नाग्यो, समस्या भयो नि त। अब यसलाई हल गर्नु पर्यो कि यो हल गर्नु पर्यो।
ल ल त्यो ठिक छ।
विद्यालयमा तपाईँको कर्मचारीहरूलाई अहिले पनि दरबन्दी छैन, देख्नु भएको छ नि।
नीतिगत सुधार त अब सरकारले गर्छ, गर्नै पर्छ, यत्रो चाहिँ एड्रेस छ।
ठिक छ ल
अब एउटा आरोप के छ भने सामुदायिक विद्यालयहरूको पढाइ र गुणस्तर चाहिँ दिनदिनै खस्किरहेको घट्दो क्रममा छ।
भन्नुहोस्।
हुन त तपाईँ कालिका माविको बुटवलको चाहिँ शिक्षक हुनुहुन्छ, त्यहाँ धेरै राम्रो छ।
एकदमै हो हो, धेरै राम्रो।
मैले भन्न खोजेको तपाईँको लागि मात्र होइन, देशभरिका सामुदायिक विद्यालयहरू को एउटा चाहिँ पढाइको स्थिति न्यून नै जस्तो देखिन्छ र हाम्रो रिजल्टले पनि त्यस्तो बताउँछ। अब यसलाई सुधार गर्ने मैले प्रश्न गरेको कहाँनिर हो भने तपाईँ बुटवल कालिका माविको शिक्षक भएको नाताले कसरी तपाईँले त सुधार गर्नुभयो र सामुदायिक एउटा चाहिँ विद्यालय सुधार गर्ने 5वटा बुँदा तपाईँ बताइदिनुहोस् त, कसरी चाहिँ गर्न सकिएला त?
होइन, सकिन्छ, हेर्नुहोस् सकिन्छ, सामुदायिक विद्यालय सुधार्न सकिन्छ भन्ने कुरा अहिले देशभरि सामुदायिक विद्यालयहरू धेरै राम्रा भएका छन्। हेर्नुहोस् अहिले तुलनात्मक हिसाबले विद्यार्थी सङ्ख्या बढेको छ। अहिले सबै हेड टिचरहरू, प्रशासन त्यहाँको मुख्य के हो भने तपाईँले जुन सोध्नु भएको छ त्यहाँको डेडिकेसनै हो। पहिलो कुरा डेडिकेसन हो। त्यहाँ अभिभावक एकदम सचेत तरिकाले लाग्नुपर्छ र सबभन्दा पहिला कुरा त यहाँको जुन एउटा मध्यम वर्ग छ त्यसको आकर्षण बढाउनुपर्छ कि, किन भन्दा लगानी लगाउन सक्ने, अलिक चासो व्यक्त गर्ने अभिभावकहरूलाई त्यहाँ आकर्षण गराउनुपर्छ, अभिभावकहरूले विश्वास गर्नुपर्छ। र हामी शिक्षकहरू नेपालका निजामती कर्मचारी सानो भनौँ न प्रधानमन्त्रीदेखि तलसम्म सरकारी बास्केट फन्डबाट तलब खानेहरूका सबैका सन्तानहरू त्यहाँ पढाउने वातावरण गराउनुपर्छ। त्यो पढाउनु पनि पर्छ, हामी पनि नैतिक हिसाबले जिम्मेवार हुनुपर्छ।
त्यो आन्दोलनको माग छैन नि?
त्यो अहिले छ त, किन छैन?
छ?
छ नि, हामीले भनिरहेछौँ नि।
ए,
म पनि एउटा संस्थाबाट प्रतिनिधित्व गर्छु यहाँ, अखिल नेपाल शिक्षक सङ्गठन यसको आबद्ध घटक हो। हाम्रो पहिलो हाम्रा आचार संहिताहरू छन्, त्यसमा आफ्नो पहिला मोडल बन्ने र आफ्नो आफूले अध्यापन गर्ने विद्यालयलाई मोडल गराउने, नमुना बनाउने। हामी त्यसै त्यहाँ तपाईँले सुन्नुभएको नि घनश्याम पाठक त्यसको नेतृत्व अध्यक्ष हुनुहुन्थ्यो, म त्यसैको सह अध्यक्ष उपाध्यक्ष थिएँ त्यतिखेर, अहिले सह अध्यक्षमा छु। हामी जिम्मेवार छौँ, हामी जताततै जसले नेतृत्व गरेको छ यो आरोप लगाइएको छ कि शिक्षकका नेताले यस्तो गरे, ल्याउनुहोस् न यो भयो भनेर आउनु पऱ्यो नि त। त्यही भएर सकिन्छ।
मैले तपाईँलाई लान खोजेकै त्यहाँ थिएँ कि आफूले पढाउने अनि आफ्ना छोराछोरी आफ्नै नराख्ने परिस्थितिको अन्त्य चाहिँ कसरी हुन्छ त?
हो राइट, हो विद्यालय त्यो हुन्छ। हेर्नुहोस्, त्यो भनेको के हो भने अब बाध्यकारी नियम बनाउनुपर्छ, बाध्यकारी नियम बनाउनुपर्छ। राज्य लागेपछि नगरेर हुन्छ? राज्यको शिक्षा सुधार्न त राज्य त कसिनु पऱ्यो नि त। हामी राज्यले बनाएको पोलिसी बाहिर जाँदैनौँ कि हामीले त्यो विभिन्न चाइल्ड राइटका कुरा जे जे भने पनि के हो त भन्दा सार्वजनिक विद्यालयलाई सुधार गर्नको लागि सबभन्दा पहिला त्यहाँको समुदाय, त्यहाँ शिक्षण गर्ने व्यक्तिहरू, सिङ्गो भनौँ न नेपाल सरकारले तलब खुवाइसकेका ती सबै व्यक्तिहरू त्यहाँ लाग्नुपर्छ, सुधार हुन्छ। रिसोर्सेसहरू जति पनि छ, सार्वजनिक विद्यालयका रिसोर्सेसहरू छन् होइन, त्यहाँ श्रम उत्पादन अहिले त हामीले त भनिरहेका छौँ नि, समाजवाद उन्मुख राज्य व्यवस्था भनेपछि त्यही खालको शिक्षा नीति चाहियो भनेका छौँ कि हामीले। यो दलाल कस्तो भन्दा निराशा के निराशा, अब केही हुँदैन, यहाँ केही पनि छैन भन्ने एकदम यस्तो भ्रमहरू सिर्जना गरेर पछिल्लो जुन ड्रप आउट भइरहेको छ त्यो ड्रप आउट रोक्ने खालको शिक्षा नीति बनाउनुपर्छ। र सँगसँगै त्यहाँ अब भनौँ न जनशक्ति जो रिसोर्सेस त्यहाँ अध्यापन गर्ने उनीहरूलाई के गर्नुपर्छ त भन्दा टिकाउने र आकर्षण बढाउने खालको बनाउनुपर्छ भन्ने हाम्रो एकदम अठोट छ। र अन्तिम हाम्रो भनेको के हो त भन्दा यो हल गर्नको लागि नीति चाहियो, त्यसको लागि त के चाहियो त भन्दा शिक्षा ऐन चाहियो।
हस्, धन्यवाद सर।
अग्रगामी शिक्षा ऐन भनेका छौँ, पछाडि फर्कने होइन, अगाडि बढ्ने कुरा गरेका छौँ। र यसको एउटा मैले थोरै भन्न सक्छु, यो त्यत्तिकै सजिलो छैन। हेर्नुहोस्, यो हामीले बुझेका छौँ कि यहाँको संसदलाई लगेर यसले गर छलफल गर भनेर 1758वटा त्यहाँ दफाहरूमा उनीहरूले संशोधन पेश गरेका छन्। अब यो 1758का छलफल गराउने नि वर्षौँ लाग्छ, हामीले यो बुझेका छौँ। त्यही भएर राजनीतिक हिसाबले हामीले केपी शर्मा ओलीमा मात्रै कुरा गरेका छौँ, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र इभन राष्ट्रिय दलमा प्रतिनिधित्व गरेका जति पनि छन् यी शीर्षस्थ नेताहरू सबै बसेर राजनीतिक रूपमा बोल्ड डिसिजन लिएर मात्रै शिक्षा ऐन आउँछ, होइन भने यो शिक्षा ऐन यिनले ल्याउन सक्दैनन्। तर के हो त भन्दा हामीले विशेष अधिवेशन बोलाएर भए पनि जसरी पनि ल्याउनुपर्छ। र यसरी यो बौद्धिक जगत जुन तरिकाले सडकमा छ यो नछोड्ने भनेको त तपाईँले थाहा पाउनुभयो, यो नछोड्ने कुरो पनि छ। अब कतिसम्म हो, बरु छिटो गरे सहिलो हुन्थ्यो, हामी पनि कक्षा कोठामा जान्थ्यौँ, हाम्रा पनि अब विद्यालयमा भर्ना गर्ने कार्यक्रम छन् होइन, अब त्यहाँ अभिभावकहरूको चाहना छ, हामीलाई यो कुनै रहर छैन, बाध्यात्मक परिस्थिति सिर्जना गरेको राज्यले हो। हामीले राज्यलाई सहयोग गर्नको लागि उनले गर्ने काम गर नि त हामीले पनि भनेका छौँ। यहाँका प्रतिपक्ष सबैले यो ऐन ल्याऊ भनेका छन्, सबैले स्टेटमेन्टहरू दिएर आएका छन्, यहाँ आएर पनि सबैले सहानुभूति पनि देखाएका छन्। त्यस कारण के भन्न खोजेका छौँ भने हामीले यो ऐन अब सबै राम्रो एउटा परिपक्व वातावरण बनेको छ, ऐन जारी गरौँ, अगाडि बढाउँ। हजुरहरू सञ्चारकर्मीहरूले पनि यो सहयोग गर्नुहोस्, यति भन्छु। धन्यवाद छ, नमस्कार।